नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, आज छठ पर्वको मुख्य दिन अस्ताउँदो सूर्यलाई अर्घ दिएर विधिपूर्वक छठ पर्व मनाइँदैछ र 4 दिनसम्म मनाइने यस पर्वको महत्त्व अनि मिथिला संस्कृतिसँग जोडेर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीमा हामीसँग हुनुहुन्छ संस्कृतिविद डाक्टर राम दयाल राकेश। स्वागत छ यहाँलाई र छठ पर्वको शुभकामना पनि छ।
धन्यवाद। तपाईँलाई पनि धन्यवाद।
यो कस्तो पर्व हो, कस कसले मनाउँछ? हुन त संस्कृति आफैमा यही मान्छेले यसरी नै मनाउने भन्ने हुँदैन होइन, यसको विस्तृत फराकिलो अर्थ राख्छ संस्कृतिका जुनसुकै आयामहरूले पनि। यो पर्वको कुरा गर्दा चाहिँ मिथिला अञ्चलमा मनाइने अथवा मिथिला संस्कृतिसँग मात्रै सम्बन्धित पर्व हो अथवा तराईवासीले मनाउने पर्व हो भनेर जसरी आम मान्छेले बुझ्दै आछन् नि, तपाईँको संस्कृतिको बुझाइ अथवा तपाईँले अध्ययन गर्नुभएको क्षेत्रले पनि त्यही भन्छ कि केही फरक अर्थ राख्छ यसले?
होइन, सर्वप्रथम त के छ भने अब छठ पहिला पहिला वास्तवमा मिथिलाञ्चलमा मात्र सीमित थियो। मिथिलाञ्चल भन्दाखेरि नेपालमा पनि मिथिलाञ्चल छ अनि छिमेकी राष्ट्र भारतको बिहार पनि मिथिलाञ्चलमा आउँछ। त यो मिथिलाञ्चलमा मात्र पहिला सीमित थियो। तर
सुरुवात त्यसरी भएको थियो।
सुरुवात अब यसको ऋग्वेद कालदेखि नै सुरुवात भएको छ।
त्यसमा फेरि एकछिन पछाडि जाउँला, अहिले पर्व र मनाउने संस्कृतिमै जाँदाखेरि
अनि अब सुरुमा मिथिलाञ्चलबाट नै भन्न सकिन्छ कि यसको सुरुवात, यसको प्रारम्भ त्यहाँबाट भएको हो।
सकिन्छ।
र यो मिथिलाञ्चलको एउटा महत्त्वपूर्ण चाड हो, किनभने यो अझसम्म मौलिक रूपमा नै मनाइँदै आएको छ। यसको मौलिक स्वरूप संरचनामा कुनै फरक परेको छैन। यस्तो चाडपर्व अब भनौँ न संसारमा कुनै पनि संस्कृतिमा छैन। यसको आफ्नो मौलिकता छ, विशेषता छ र मिथिलाञ्चलवासीहरू यसलाई धेरै आस्थाको साथमा, नियम निष्ठाको साथमा, विधि विधानको साथमा सदियौँदेखि मनाउँदै आएको छ। यसको अर्थ के छ भने यो पर्व पूर्ण वैज्ञानिक र स्वास्थ्यप्रद पर्व हो। यो मनाउँदाखेरि व्रतालुहरू या श्रद्धालुहरू, जुन तपाईँले अघि नै भन्नुभयो 4 दिनसम्म मनाइन्छ, 2 दिन त भइसक्यो, आज तेस्रो दिन हो र यो षष्ठी हो। आज षष्ठी भनेको षष्ठीबाट नै छठको उत्पत्ति भएको छ। षष्ठी माने छ, अब आज षष्ठी भयो, कार्तिक शुक्ल षष्ठी आज यसको मुख्य दिन हो। र छठको शाब्दिक अर्थ के हुन्छ भने छ हठ, अर्थात् छ जो हठ योग यौगिक प्रक्रिया छ त्यसअनुसार जसरी यौगिक प्रक्रिया जटिल छ त्यस्तै यो पर्व पनि जटिल छ। यसलाई मनाउन त्यति सजिलो र सरल छैन, किनभने
जस्तो जुन विधि विधानले यो पर्व मनाइनुपर्छ, व्रतालुहरू श्रद्धालुहरूले जसरी यो पर्व मनाउँछन्, विधिको कुरा गर्नुभयो तपाईँले, विधि पनि जटिल छ होइन, कस्तो छ यसको विधि?
त्यसको विधि त अब मैले 4 दिनसम्म भनेको। पहिलो दिन हुन्छ नुहाएर खाएर यस पर्वको अनुष्ठान गर्ने, सङ्कल्प गर्ने पहिलो दिन, र शुद्ध शाकाहारी खाना खाने, नुनको प्रयोग बिल्कुल गर्नु हुँदैन, यहाँसम्म कि कुनै तामसी भोजन पनि गर्नु हुँदैन, लसुन प्याज पनि खानु हुँदैन।
ए
र
सुरुको दिनदेखि नै होइन?
हुन त कार्तिक महिनादेखि नै सुरु हुन्छ यो, तर जब पहिलो दिनमा पूर्ण शाकाहारी सात्विक
ए त्यो भनेको चाहिँ अत्यन्तै शुद्ध बनेको होइन?
शुद्धता र पवित्रता नै यसको मूल मर्म हो। यसमा कुनै किसिमको सम्झौता गर्न सकिँदैन, कुनै किसिमको खलल उत्पन्न भयो भने त्यो व्रतालु श्रद्धालुहरूलाई मानसिक र शारीरिक दृष्टिकोणबाट पनि हानि गर्छ। त म के भन्न चाहन्छु भने यो श्रद्धालु र व्रतालुहरूको मानसिक र शारीरिक दुईटै शुद्धि यसमा चाहिन्छ।
कसरी सम्भव हुन्छ त्यो चाहिँ, मानसिक पनि शारीरिक पनि?
अब यसरी सम्भव हुन्छ कि शारीरिक दृष्टिकोणले सफा हुनको लागि त नुहाउनु पर्यो, नुहाएपछि शुद्ध हुन्छ नि शरीर, अनि शुद्ध शरीर भएपछि मानस पनि मानसिक रूपमा पनि श्रद्धालु भक्तजनहरू शुद्ध र पवित्र हुन्छन्। र कुनै जलाशयमा गएर भन्दाखेरि नदी नाला ताल तलैया पोखरी इत्यादिमा गएर नुहाउनु पर्छ।
हो,
तर आजकल अलि यो सम्भव भएन, किनभने प्रदूषित पानी हुन्छ नदी नाला पोखरीको, त्यसोले तर नुहाउनु अनिवार्य छ, ननुहाइकन यस पर्वको अनुष्ठान गर्न सकिँदैन शुद्धिकरणको लागि।
त्यो पनि भयो, आधुनिकीकरणले पनि केही असर गर्यो होला त्यसमा।
र जब तपाईँ मानसिक र शारीरिक दृष्टिकोणबाट शुद्ध हुनुहुन्छ भने तपाईँको जुन शारीरिक विकारहरू छन् त्यो खतम हुन्छन्। त यसमा शारीरिक र शुद्धताको त यति महत्त्वपूर्ण स्थान छ कि यसको जति प्रसाद पनि जति बनाइन्छ त्यसमा पनि शुद्धताको ख्याल गर्नुपर्छ।
ए
कुनै चराचुरुङ्गीले, कुनै बाल बच्चाले पनि त्यसलाई छुनु हुँदैन। जुन व्रती छ, जुन श्रद्धालु भक्तजनहरू छ र घरको ज्येष्ठ नागरिक, त्यसमा पनि महिला सबभन्दा श्रेष्ठ, उनले नै यसको अनुष्ठान गर्ने गर्छ परिवारमा। त्यसको मुख्य उद्देश्य के छ भने परिवारको कल्याण होस्, हैन, समाजको कल्याण होस्, हुँदा हुँदा यस विश्वको कल्याण होस्, त्यस्तो भावना पनि निहित छ यस पर्वमा। त्यसोले यो सर्वव्यापक हुँदै गएको छ।
तपाईँले अघि केही बेर अगाडि भन्नुभएको थियो नि यसको विशेष महत्त्व छ भनेर, यसको विशेष महत्त्व चाहिँ कुन अर्थमा रहन गयो? जस्तो यसको मौलिकताको कुरा हो कि अथवा यसले चाहिँ खास गरी जो हामीले अघि भनिसक्यौँ तराईमा बस्ने अथवा मिथिलाञ्चलमा बस्ने व्यक्तिहरूले मनाउने भनेर जसरी सुरुवात हुँदै आयो त्यो अर्थमा हो कि कुन कुन अर्थमा चाहिँ यो पर्व विशेष भएको?
विशेषको अर्थ के मैले ठानेको छु भने यो एउटा सर्वथा मौलिक चाड हो, हैन, र यो सदियौँदेखि एकै किसिमबाट मनाइँदै आएको छ। अलिअलि परिवर्तन समयअनुसार हुँदै गएको छ, तर त्यसको जुन मुख्य मर्म छ, जुन यसको मौलिक जुन यसको महत्त्व छ, त्यसमा कुनै परिवर्तन भएको छैन। जसरी अब यो छठ परमेश्वरीसँग सम्बन्धित छ, हैन, छठी माता या छठ परमेश्वरी जे भन्नुहोस्, त पहिला पहिला के थियो भने मातृसत्तात्मक समाज थियो, जहाँ उपनिषदमा भनिएको छ कि यत्र नारायण सुपूज्यन्ते रमन्ते तत्र देवता।
छठी माता।
त यो सृष्टिको उषाकालदेखि, ऋग्वेद कालदेखि नै यो यसै रूपमा मनाउँदै आएको छ। जसरी आज अस्ताचलगामी सूर्य अथवा डुब्न लागेको सूर्यलाई अर्घ दिइन्छ। त्यो अर्घ दिनको अर्थ र त्यसको महत्त्व के छ भने सान्ध्यकालीन सूर्यमा त्यो अल्ट्राभायोलेट रेज हुन्छ, जुन शरीरलाई फाइदा गर्छ, शरीरका रोगाणु कीटाणुहरूलाई नाश गर्छ। त्यति शक्ति त्यो सन्ध्याकालीन सूर्यमा हुन्छ। र साथै साथ छठ परमेश्वरीको पनि, हैन, सन्ध्या पनि एउटा देवीकै रूप हो, त्यसको आराधना, अर्चना, वन्दना, पूजा आजा गरिन्छ। र अर्घ दिएपछि कति श्रद्धालु भक्तजनहरू त्यही घाटमा बास बस्ने गर्छन् र कति घर फर्केर आउँछन्, हैन। अनि त्यसको अब कडा विधि विधान छ कि अब घरमा आएर पनि त्यो पहिला प्रयोग गरेको ओछानमा सुत्न पाइँदैन। त्यहाँ चटाई हुन्छ, पुवा अथवा पटिया हुन्छ, भुइँमा ओछाएर त्यहाँ सुत्नु, पवित्रताको यति ख्याल गरिन्छ।
शुद्धता पवित्रताको यति महत्त्व त्यहाँ दिइन्छ।
अनि यो एउटा सङ्गीतमय गीतमय पर्व पनि हो। गीत, छठको गीत यति लोकप्रिय हुन्छ,
गीत पनि मौलिक संस्कृति झल्काउने खालका गीतहरू
एकदम लोकगीत र यसमा बाजा आजाको प्रयोग हुँदैन, तर सुरिलो स्वरमा महिलाहरू जब गाउँछन् त पुरा गाउँको वातावरण निनादित हुन्छ, हैन, उल्लासमय उमङ्गमय हुन्छ।
उल्लासमय हुन्छ।
यस्तो किसिमबाट यसमा कुनै बाजाको सहारा लिँदैन, तर पनि यो यति मिठो गीत हो कि सदियौँदेखि त्यो अहिलेसम्म त्यसै रूपमा चलिआएको छ। अहिले अब क्यासेटहरू तयार भएका छन्, तर आफ्नो स्वरले गाउँदाखेरि यसमा धेरै श्रद्धा भाव उत्पन्न हुन्छ र यसमा छठ परमेश्वरी र दीनानाथ माने सूर्यको दुईटैको उपासना अर्चना गरिन्छ। दुईटैलाई आफ्नो दुख व्यथा पोख्ने, गुनासाहरू पोख्ने यो एउटा सुनौलो अवसर हो महिलाहरूको लागि र महिलाहरूको सशक्तिकरणको पर्व पनि हो यो, किनभने महिलाहरूले नै यसमा लिडरसिप लिन्छन्, उनीहरूको खटन पटनमा पुरुष वर्गले सहयोग गर्दो रहेछ।
ए पहिलादेखिको चलन नै यस्तो रह्यो यसको।
जसरी घाट सफा गर्नु पर्यो, पर्यावरण शुद्ध गर्नु पर्यो, चाँदो पाँदो मिलाउनु पर्यो सबै चिजको, त्यो पुरुष वर्गको दायित्व हुन्छ। र महिला वर्गको के दायित्व हुन्छ भने उपवास गर्ने र 36 घन्टासम्म निर्जल निराहार यो पर्व गर्ने एउटा जटिल प्रक्रिया हो। त यो किन, त कहाँबाट यिनीहरूलाई शक्ति प्राप्त हुन्छ? त सूर्यको सौर्य शक्ति जुन प्रवेश हुन्छ नि शरीरमा व्रतीहरूको, त्यसबाट अर्को कहाँबाट शक्ति प्राप्त हुन्छ?
त्यसले त्यो शक्ति प्रदान गर्छ।
त्यो जलाशयमा उभिएर आधा घन्टासम्म एक घन्टासम्म सूर्यलाई, जुन अस्ताउँदो सूर्य र उदाउँदो सूर्यलाई अर्घ दिइन्छ, त्यसबाट पनि सौर ऊर्जा प्राप्त हुन्छ। र जलाशयबाट पनि जलीय पद्धति जुन चिकित्सा पद्धति छ त्यसबाट पनि उनीहरूलाई शक्ति प्राप्त हुन्छ। जलीय जललाई जीवन भनिएको छ, वाटर is life, हैन? त्यस जलीय चिकित्साबाट पनि यिनीहरूलाई शक्ति प्राप्त हुन्छ। र त्यस अर्थमा पहिला योगी मुनिहरू निराहार निर्जल बसेर वर्षौँसम्म साधना तपस्या गर्थे, त्यस्तै यो दुई दिन निराहार निराजल त्यो सौर शक्तिबाट र जलको शक्तिबाट यिनीहरूमा नयाँ जोस, उमङ्ग, ऊर्जा प्राप्त हुन्छ र यिनीहरूलाई केही अनुभव हुँदैन कि मैले दुई दिनदेखि खाएको छैन, पानी पिएको छैन, यस्तो कुनै किसिमको भावना आउँदैन, किनभने शक्ति त्यहाँबाट प्राप्त।
यो पनि एक किसिमको साधना नै हो। हुन्छ, हामी प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ। आजको छ प्रश्नमा हामी छठ विशेष कुराकानी गरिरहेका छौँ। संस्कृतिविद डाक्टर राम दयाल राकेश हामीसँग हुनुहुन्छ। पालो भएको छ ब्रेकको। पुनः स्वागत छ छ प्रश्नमा। हाम्रो कुराकानी फेरि अगाडि बढाउँ। हामीले छठकै विषयमा कुरा गरिरहेका छौँ। अब सूर्यलाई यसमा पूजा गरिन्छ, हामीले अघि नै पनि भनिसक्यौँ, यसको वैज्ञानिक कारणको विषयमा पनि चर्चा गरिसक्यौँ। अब यो पर्व सुरुवात हुँदाको अवस्था अथवा कसरी यो पर्व सुरुवात गरियो भन्ने सन्दर्भमा चाहिँ विभिन्न महाभारत अथवा विभिन्न पुराणहरूमा अलिक फरक फरक कुराहरू पाइँदो रहेछ, होइन? खास यसको सुरुवात कसरी भएको थियो?
यसको सुरुवात ऋग्वेदबाट भएको छ, हैन? ऋग्वेदमा के भनिएको छ भने, हे जाज्वल्यमान सूर्यदेव, जब तिमी उषाको काखमा उदाउँछौ तब भक्तजनहरू गीत गाएर तिम्रो स्तुति गान गर्छन्। त्यसपछि सूर्य पुराणमा यसको व्याख्या गरिएको छ, त्यसपछि पद्म पुराणमा यसको व्याख्या गरिएको छ। र के भनिन्छ भने अत्रि मुनि श्रीमती हैन अनुसुईयाले सर्वप्रथम यस व्रतको प्रारम्भ गरेकी थिइन्, किनभने उनको आफ्नो दाम्पत्य जीवन सुखद होस्, हैन, अनि परिवारको कल्याण होस्, समाजको कल्याण होस्, त्यो कामना, त्यो मनोकांक्षा लिएर यो पर्वको सुरुवात भएको छ।
पति प्रेम प्राप्त होस् भनेर, होइन? त्यो चाहिँ सूर्य पुराणमा उल्लेख छ।
सूर्य पुराण वा पद्म पुराण सबै पुराणमा यसको व्याख्या यसरी गरिएको छ। र त्यसपछि अब महाभारत कालमा कुन्तीले पनि यस पर्वको अनुष्ठान गरेको, पाण्डवहरूले पनि किन गरेको भने उनीहरूको अज्ञातवास कसैलाई थाहा नहोस्, सफल होस् भनेर यो सूर्योपासना गरेर छठ मनाएका वर्णन पाइन्छ। त यति पुरानो प्राचीन छठ पर्व त्यसै मौलिक रूपमा अहिलेसम्म पनि जीवन्त छ, जीवित छ मानव समाजमा, या भनौँ मैथिली जुन संस्कृति छ त्यसको अभिन्न अङ्ग भएको छ। र यसको पछाडि दुईटा के कारण छ भने यो दुई किसिमको दुई सालभरिमा दुईचोटि मनाउने गरिन्छ। एउटा अहिले शरद ऋतुमा हामी मनाउँदैछौँ, अर्को ग्रीष्म ऋतुमा चैत महिनाको षष्ठी र सप्तमीको दिनमा पनि यो पर्व यस्तै विधि विधान, निष्ठा, आस्थाको साथमा मनाइन्छ। त यसबाट के हुन्छ भने पहिला सूर्यको उपासना त डेली मान्छेले गर्ने गर्छ, नुहाएर सूर्यलाई अर्घ दिने गर्छ। त यो दुई दिनको विशेष महत्त्व छ। त्यस उसले यो दुई दिनमा ग्रीष्म ऋतुमा पनि शरद ऋतुमा पनि यसलाई मनाउने गरिन्छ र सम्भव पनि छैन सबै दिन यस्तै।
हरेक दिन यसरी नै साधना गरेर सम्भव पनि नहोला, त्यो कारणले।
त त्यस उसले यो दुईचोटि मनाउने गरिन्छ र दुई दिन चैतमा र दुई दिन यो शरद ऋतुमा। तर प्रारम्भ त 4 दिनदेखि नै भएको हुन्छ। यसमा अरबाइन खाने, शुद्ध सात्विक भोजन गर्ने, यो सब विधि विधान पूर्वतः यसमा पनि मानिन्छ र त्यसै अनुसार यसको समापन पनि गरिन्छ।
त्यसो एउटा कुरा भनिदिनुहोस्, जस्तै कोही श्रद्धालु भक्तजन जो छठ पर्व मनाइरहेछ नि, 4 दिनसम्म मनाउने पर्व, हाम्रो अहिलेको कुरा गर्दा शुक्रबारबाट सुरु भयो, भोलि सकिँदैछ।
हो,
एकजना श्रद्धालु भक्तजनले सुरुवातदेखि सकिने बेलासम्म के के विधि विधान पुरा गर्दो रहेछ, छोटकरीमा बताइदिनुहोस् न।
विधि विधान यसमा के छ भने अब सुरुमा त अब मैले भने नि यो नुहाएर यसको प्रारम्भ गरिन्छ। त्यसपछि भोलिपल्ट खर्ना भनिन्छ। खर्ना भनेको के हो? तपाईँको लोभ, लालच, काम वासना जति छ त्यसको परित्याग गर्नुपर्छ।
त्याग दिने,
शुद्ध मानसिक र शारीरिक दृष्टिकोणबाट हुनुपर्छ।
त्यो त्याग्ने भने चाहिँ आफूले सङ्कल्प गर्ने होइन, मैले त्याग दिएँ भनेर।
अनि किन त भाकल पनि यसमा गरिन्छ। भाकल गरेको पुरा पनि हुन्छ, मनोकाङ्क्षा, मनोकामना व्रतालुहरूको। त्यसोले पनि यो आस्था दिनानुदिन बढ्दै गएको छ, विश्वास बढ्दै गएको छ, जसले यसबाट चर्म रोग पूर्णतः निरोग हुन्छ।
चर्मरोग निवारण हुन्छ।
निवारण मात्रै हुन्छ कि हुँदैन कि यसलाई अब भाकल गरेको हुन्छ मान्छेले, अनि त्यसअनुसार अब यो यस्तो जटिल प्रक्रियाबाट सुरु हुन्छ कि श्रद्धालु भक्तजनहरूलाई शारीरिक कष्ट हुन्छ, तर उनीहरूलाई त्यो मतलब हुँदैन, किनभने उद्देश्य त छ अर्को, के उसको जो इच्छा छ त्यो पूर्ति, त्यस उसले यो साधारण कुरोले उनीहरूलाई विचलित हुँदैन।
अनि तेस्रो दिन आज
आज अब सन्ध्याकालीन सूर्यलाई अर्घ दिएर, त्यो त अब अर्घ दिनेको जुन महात्म्य छ त्यो पनि मैले भनिसकेको छु कि त्यस बखत त्यसको सूर्यको प्रकाशले उनीहरूलाई
अघि चर्चा गरिसक्यौँ हामीले। आज अर्घ दिने अनि अथवा जहाँ नदी तलाउ जहाँ गएर हामीले पूजा गर्छौँ, स्नान गर्छौँ अनि अर्घ दिन्छौँ, त्यहीँ बस्न पनि सकियो अथवा फेरि घर फर्केर नाचगान गर्ने, रमाइलो गर्ने पाटो पनि एक ठाउँमा छ।
घर फर्केर। अनि भोलिको अझ महत्त्वपूर्ण यसको विधि विधान छ कि उदाउँदो सूर्यलाई जबसम्म सूर्योदय हुँदैन तबसम्म यिनीहरू पानीमा उभिएर सूर्यलाई जति प्रसादका परिकारहरू हुन्छ नि डालोमा राखेर उनलाई समर्पित गरेर र
सूर्यको प्रतीक्षामा बसिरहेको हुन्छौँ होइन?
प्रतीक्षामा बसिराखेको र गीत गाउँदो पनि रहिरहन्छ कि हे सूर्य भगवान, तिमी सधैँ समयमा उग्ने गर्ने, आज किन ढिलो गरेको भनेर। अब प्रतीक्षाको घडी हो नि, प्रतीक्षाको घडी लामो हुन्छ र त्यस उसले उनीहरू गीतको माध्यमबाट भन्छ दिनानाथलाई, सूर्यलाई कि आज छिटो उदाऊ, जसले गर्दाखेरि हामी छठको पर्वको समापन गरेर प्रसाद ग्रहण गरेर हामी बन्धु बान्धवलाई पनि बाँड्छौँ।
जति जहिले पनि लामो हुन्छ होइन?
यहाँसम्म कि जोसँग साधन हुँदैन उसले मागेर पनि यो पर्वको अनुष्ठान गर्दो रहेछ। यस्तो फेरि यो पर्वमा कस्तो छ, जात जातिको भेद छैन, यो साम्प्रदायिक सद्भावको एउटा सन्देश दिन्छ। सबै जात जाति मिलेर एउटै घाटमा लाम बसेर हैन यसको
उपासना अनुष्ठान यसरी गर्छन् होइन?
अनुष्ठान गर्ने गर्छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। अब छठको विषयमा हामी केन्द्रित भएर कुराकानी गर्दै गर्दाखेरि संस्कृतिका कुराहरू त्यहाँ आइ नै हाले, मिथिला संस्कृति अथवा यो पर्वलाई जोगाइराख्न तपाईँलाई अघि नै पनि भनिसक्नुभयो, ऋग्वेददेखि सुरु भएको पर्व अहिलेसम्म पनि निरन्तरता दिइरहेको छौँ भनेपछि पक्कै पनि तपाईँहरू जो सांस्कृतिक क्षेत्रमा लागिरहनु भएको छ अथवा सर्वसाधारणहरू सबैको यसमा भूमिका त छ नै। अनि सरकारले पनि यो पर्व मनाउने भनेर संस्कृति जोगाउने भूमिका त सरकारको राज्यकै पनि हुन्छ। राज्यले कतिको भूमिका खेल्न सक्नु भएको छ? किनभने तपाईँ राज्यका विभिन्न अङ्गहरूमा संस्कृतिविदका रूपमा पनि काम गरिसक्नु भएको छ पहिला, तपाईँलाई त्यो पनि अनुभव छ। अर्को चाहिँ तपाईँ तराई संस्कृति, मिथिला संस्कृतिको अगुवाई गरेर हिँडिरहनु भएको कारणले गर्दाखेरि के पुग्न पुग्छ, सरकारले यो चाहिँ गरिदिनु पर्थ्यो भन्ने कुरा पनि खड्केको कुरा पनि तपाईँलाई लागेको हुनसक्छ। त्यस्तो चाहिँ के छ?
प्रत्येक संस्कृतिको संरक्षण गर्नको लागि सरकार र समुदाय दुइटैको महत्त्वपूर्ण भूमिका हुन्छ। तर म छठमा के हेरिराखेको छु भने सरकारको कुनै यसमा योगदान देखिँदैन। जसरी
एक दिन सार्वजनिक बिदा चाहिँ दिएको छ मनाउन भनेर होइन,
बिदा दिनु त त्यो पनि 4 दिनको पर्वमा एक दिनको बिदा दिएर
मुख्य दिन भनेर एक दिनलाई दिएको होला,
होइन त अब 4 दिनसम्म नै यो मनाइन्छ, त कमसेकम 2 दिन बिदा दिनुपर्ने हो। अब भोलि मानौँ न अब यसको समापन हुँदैछ, अब भोलि कर्मचारीहरू अब गाउँघरमा कहाँ गएर उनीहरू आफ्नो घर परिवारलाई सघाउने गर्छन्
किनभने भोलि उदाउँदो सूर्यसम्म त पूजा गरिरहेकै हुन्छन् होइन,
हो, त त्यसपछि अब अफिस कसरी भ्याउँछन्? त्यसले कमसेकम 2 दिनको बिदा हुनुपर्छ। र सरकारले के गर्नुपर्छ भने या अर्थात् स्थानीय सरकारले पनि के गर्नुपर्छ भने घाट साटलाई सुसज्जित गराइदिने, सफा व्यवस्थित वैज्ञानिक ढङ्गबाट यसको स्वास्थ्यको दृष्टिकोणबाट सफा सुग्घर गरिदिने।
व्यवस्थित बनाउने काम गरिदिनुपर्छ।
त्यसपछि व्रतालुहरू त गएर आफ्नो प्रसादका जति परिकारहरू छन् त्यो त लिएर जान्छन् त्यहाँ घाटमा, त बास बस्ने व्यवस्था पनि त राम्रो हुनु पर्यो नि, सुरक्षित पनि हुनु पर्यो।
त्यस्तो देखिँदैन, त्यस्तो छैन अहिले।
अब राति किन बास बस्दैन व्रतालुहरू घाटमा, त सुरक्षा छैन। त यो सब त सरकारको काम हो नि, सुरक्षा दिने, सफाइको प्रबन्ध गर्ने होइन, नदी जलाशय जति प्रदूषित छ त्यसको पानी सफा गर्ने, यो त व्यक्तिको बाट सम्भव हुँदैन, सरकारको सहयोग चाहियो। त सरकारको
स्थानीय सरकार होस् अथवा केन्द्रबाट होस्, सरकारी स्तरबाट हुनु पर्यो त्यो।
हो, हरेक चाडपर्वको लागि बजेट छुट्याइन्छ, हरेक घाटको लागि, हरेक पोखरीको लागि बजेट छुट्याइन्छ, तर यहाँ केही पनि भइराखेको छैन। त्यो चाहिँ अलिकति दुःखद कुरो हो र त्यसबाट अलिकति नकारात्मक दृष्टिकोण बन्छ सरकारप्रति स्थानीयवासीहरू।
त्यो चाहिँ सरकारले नै इच्छा शक्ति नभएर नगरिदिएको कि तपाईँहरू जस्ता अगुवाहरूले गरिदिनुपर्छ भनेर सरकारसम्म यो कुरा पुर्याउन नसके, दुइटै होला होइन?
दुइटैको त्यति नै अब भनौँ न सहयोग चाहिएको छ, तर त्यो सहयोग पाइराखेका छैनन् व्रतालुहरू। किनभने यो सरकारको पनि मात्रै काम होइन, समुदायको पनि, स्थानीय वासीहरूको पनि, स्थानीय प्रशासनको पनि काम हो यो, होइन। अब तपाईँले भन्नु, अब पहिला पहिला के भन्थ्यो पञ्चायतकालमा कि यो उताको पर्व हो, तिमीहरूको पर्व होइन, यो पर्व एउटा अञ्चलाधीशले यस्तो पनि गरेर प्रतिबन्ध लगाइदियो जनकपुर।
उताबाट आयातित हो भनेर भन्थे होइन?
यो त संस्कृतिको पनि कुनै सीमा हुन्छ र। अब त यो त कहाँ देश विदेशमा जहाँ जहाँ मिथिलावासीहरू, तराईवासीहरू गएका छन्, मधेसीहरू जहाँ जहाँ जुन देशमा गएका छन् त्यहाँ धुमधामसँग यसको छठ मनाउने गरिन्छ।
हो, सुरु भइसकेको छ यसरी मनाउने क्रम।
यस्तो विश्वव्यापी छठ को छवि छटालाई सरकारले संरक्षण दिनुपर्छ, होइन? अनि पो व्रतालु श्रद्धालुहरूको श्रद्धा झन् अलि बढेर जान्छन्। र
हस्, समय सकिएको छ, यहाँलाई धेरै धन्यवाद यो महत्त्वपूर्ण समयका लागि।
ल तपाईँलाई पनि गणेशजी धेरै धन्यवाद, तपाईँको न्युज 24लाई पनि धन्यवाद छ, एउटा मौका दिनुभयो त्यसको लागि।
हस्, आजको छ प्रश्नमा हामीले छठ विशेष भएर कुराकानी गऱ्यौँ। संस्कृतिविद डा. राम दयाल राकेश हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको यो कुराकानीसँगै आजका लागि छ प्रश्न यति नै। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।